नमस्कार सम्पूर्ण श्रद्धालु भक्तजनहरू, तपाईलाई ज्ञात भएकै कुरा हो, देशमा अस्थिरतापनहरू सदैव बनिरहेको छ, चारैतिर चुनावको माहौल पनि रहेको छ। अबको प्रधानमन्त्री को बालेन्द्र शाह बालेन बन्छन् या कमरेड केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ त? के रहेको छ त? चुनावी परिणामले के कस्तो संकेत गर्दछ र कुन कुन व्यक्तिको निमित्त ग्रहहरू राम्रो रहेका छन्, राजो प्राप्तिका ग्रहहरू रहेका छन्, जसले एउटा देशलाई, डुबेको देशलाई समुद्रबाट उतार्ने एउटा अभिभारा कसलाई दिन चाहन्छन् त जनताहरू, कस्तो रहेको छ त? यिनीहरूको दुईटै ग्रह गोचरीय स्थिति को रहेको छ त? अबको भावी प्रधानमन्त्री बालेन्द्र शाह बालेन बन्ने कि केपी शर्मा ओली बन्ने, के भन्दछ त यो ग्रह गोचरीय स्थितिहरूले? म विशेष गरेर तपाईँहरूलाई यसै प्रस्तुतिमा के कस्तो रहेको छ त? अहिले बढ्दो रूपमा व्यक्तिहरूको एउटा युवाप्रति देखाइएको जनआवाज पनि तपाईँहरूले पनि प्रत्येक दिन देखिरहनु भएको छ र रासोपा भनेको एउटा भर्खरै उदाएको पार्टी हो भने र साथसाथै एमाले भनेको जो रहेको छ, जुन पहिलेदेखि नै एउटा आफ्नो स्थान बनाइसकेको, स्थानान्तरित रूपमा अगाडि बढिरहेको र सदैव पहिलो नम्बर यानि दोस्रो नम्बरमा भएको पार्टी हो जुन एमाले। अब के होला त? एमालेको हातमा जान्छ या देश अथवा रासोपाको हातमा जान्छ देश, कस्तो क्रेज के रहेको छ त? म अन्य व्यक्तिहरू को राम्रो छ को नराम्रो छ भन्ने कुराहरूतिर म जाँदैन। अब भावी प्रधानमन्त्रीको उम्मेद्वार बन्नको लागि जुन रासोपाले पनि जुन बालेन्द्र शाह बालेनलाई अगाडि सारिरहेको छ र चुनावी प्रचार र चुनावी माहौलहरू पनि हामीले दिन प्रतिदिन देखिरहेका छौँ। युवाहरूको क्रेज कस्तो रहिरहेको छ, यिनीहरूका ग्रह गोचरी स्थिति के कस्ता रहेका छन् त? कसले बाजी मार्ला त प्रधानमन्त्रीको कुर्सी, जो को बन्ला त प्राइम मिनिस्टर नेपालको लागि? यो भनेको ठुलो गौरवको कुरा रहेको छ। अब को को रहेका छन्, यिनको के कस्तो रहेको छ, कसमा 7.5 दशाको प्रभाव रहेको छ, जसको कारणले गर्दा कस्ता कस्ता ठाउँहरूमा कुनै व्यक्तिहरू मुछिए, यसको मुख्य कारण के रहेको छ त? म ढिला नगरेर अन्तिम समय यसलाई पनि विश्लेषण गर्न भने अवश्यमेव विश्लेषण गर्ने नै छु। त्योभन्दा पूर्व तपाईँ पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। अब सबैभन्दा पहिले जनव्यक्तिको जनआवाजलाई हामीले बुझ्नुपर्ने हुने गर्दछ। जनआवाज त हामीले बुझिसक्यौँ, जसले राम्रो नेतृत्व लिन सक्दछ र जसले एउटा देशलाई म बचाउँछु भनेर एउटा अभिभारा लिएर नारासँगै काम गरिरहेको छ, त्यस्ता व्यक्तिहरूलाई हामीले जिताउनु आवश्यक छ। जुन देशमा बसेर देशको गद्दारी गरेर 35 वर्षसम्म आफ्नै पालामा र मिलिजुली सरकार चलाइरहेका व्यक्तिहरूले गरेको सुशासन, गरेको समृद्धि र गरेको विकासलाई हेर्ने हो भने जुन रासोपाले उठाएका जुन मागहरू जो जति रहेका छन् ती भनेका सबै जनजनहरूले र जनताहरूले बुझ्नुपर्ने परम आवश्यकको विषय पनि रहेको छ मित्र अनि महानुभावहरू। किनकि रासोपा भनेको अहिले भर्खरै उदाएको पार्टी हो, जुन एउटा हुटहुटी बोकेर जुन निर्वाचन नयाँ पार्टी दर्ता गरेदेखि लिएर संसददेखि सदनसम्म, सदनदेखि प्राइम मिनिस्टर जुन होम मिनिस्टर यानि गृहमन्त्रीसम्म एउटा पद प्राप्ति गरेको एउटा सक्षम व्यक्ति जो रहेको छ, देशको लागि एउटा गर्छु भनेर हुटहुटी बोकेको व्यक्तिहरूलाई पनि पुनः हामीले प्रधानमन्त्री बनाउनु पर्दछ भन्ने हामी सबैको जनविश्वास हो। यो जनविश्वासलाई सदैव यो जुन झापाका जनप्रतिनिधिहरूले पनि बुझ्न सक्लान् त के कस्तो रहेको छ त चुनावी स्थितिहरूको स्थिति र ग्रहको गोचरीय स्थिति। र सबैभन्दा पहिले यहाँ कमरेड केपी शर्मा ओलीको विषयलाई विशेष गरेर म उजागर गर्न चाहन्छु। कमरेड केपी शर्मा ओली भनेका मिथुन राशि भएका व्यक्ति हुन्, धेरै कूटनीतिक धेरै भएका व्यक्तिहरू हुन्। बाहिर जति नम्र भएर मिठो बोली जति उनीहरूमा छ नि, भित्री त्यस्तो त्यस्तो छुरा रोप्ने खालका व्यक्तिको रूपमा पनि विशेष गरेर लिइने गर्दछन्। उनी प्रधानमन्त्रीदेखि लिएर जुन संसदमा बोलिएका प्रश्नहरूको उत्तर जवाब दिँदाखेरि पनि तपाईँले विचार गरिसक्नु भएको कुरा हो, उहाँसँग एउटा कतिको ज्ञान छ, कतिको नलेज छ, देश कसरी बन्दछ भन्ने कुराहरू भने जो एउटा सक्षम भएको छ, जसले पढेको छ, लेखेको छ, एउटा परिवर्तन चाहने एउटा परिवर्तनको एउटा एजेन्डा मूलभूत सिद्धान्त बनाएर अगाडि बढेको छ, ती सम्पूर्ण व्यक्तिहरूको रूपमा भने कदापि पनि बस्नलाई पनि लायक रहेका छैनन्। उनीहरूको उखानको टुक्कामा देश कहिल्यै पनि बन्दैन र उखानेको पछाडि लाग्नु हुँदैन भन्ने हाम्रो पनि विशेष गरेर कुरा रहेको छ। तर झापाका विशेष गरेर जनप्रतिनिधिहरूले बुझ्नुपर्ने कुरा के रहेको छ भने 35 वर्षसम्म उहाँको हातमा देश दियौँ, अब हामीले एकपटक त हो नि रासोपालाई मौका दिउँ भनेर यदि चाहनुहुन्छ भने बालेन्द्र शाहको पुनः त्यहाँ के रहेको छ त पूर्ण दबदबा पनि रहेको छ र क्रेज पनि त्यस्तै रहेको छ, उक्लिरहेका छन् र बालेन्द्र शाह पनि एकदम प्रधानमन्त्री बन्छन् भन्नमा पनि कहीँ विश्वस्त रहेको छैन। र बालेन शाह भने जुन कमरेड केपी शर्मा ओलीको भन्दा बालेन्द्र शाहको भने एकदम कुण्डली पनि एकदम राम्रो रहेको छ। राजयोगका ग्रहहरू पनि रहेका छन्। टेक्निकल क्षेत्रहरूमा पनि उनीहरूका सपोर्ट गर्नको लागि, जनविश्वास दिलाउनको लागि शनि ग्रह पनि एकदम मजबुत रहेको छ, जसको कारणले गर्दा राजनीतिक क्षेत्रमा पहिलो पटक होमिएका जुन बालेन्द्र शाह बालेनले पनि पहिलो पटकमा पनि करिब करिब 1 लाखभन्दा पनि माथिको ठुलो मत ल्याएर भने भारी मतले विजयी भएका व्यक्ति हुन् बालेन्द्र शाह। र केपी शर्मा ओली भने खड्गप्रसाद ओली उहाँको जुन नामाकरणको नाम रहेको छ, जुन मकर राशि भएका व्यक्ति हुन्। र यहाँभन्दा कति ठाउँहरूमा पछारिए के भए पहिलेको कुरालाई त हामी गरेर साध्य पनि छैन। र साथसाथै पहिले के गरे त उनीहरूले भन्दा पहिले उनीमाथि शनिको अन्त्य 7.5 दशा थियो, जति गए उपद्रव सम्पूर्ण कामहरू गरेर त्यसको प्रतिफल अहिले तिनीहरूले भोगिरहेका छन्, जुन अहिले उनीहरूको अस्तित्व नै मेटिन्छ भन्ने कुराहरू पनि यहाँ युवा पुस्ताहरूले देखाइसकेका थिए। तर पनि उनीहरूले एउटा जुन सेनाले उनीहरूलाई सुरक्षा प्रदान गर्यो र उनीहरू अहिले खुल्लम खुल्ला हिसाबले जनताको अगाडि बोल्न पनि लायक त छैनन्, तर भए तापनि जनताले उनीहरूलाई पत्याउने नपत्याउने त्यो तपाईँको विचार हो। तर हामीले युवा पिँढीहरूले जो जति हुनुहुन्छ, युवा व्यक्तिहरू जो हुनुहुन्छ, नो केपी शर्मा ओली बाहेक अरू केही पनि छैन र उनीहरूलाई हटाउनु पर्दछ। न सिद्धान्त छ, न एउटा ज्ञान छ, न एउटा जुन राष्ट्रियता, राष्ट्रप्रति एउटा मान सम्मान छ। यस्ता व्यक्तिहरूले भने अहिले नै हट्नुपर्छ भन्ने कुराहरू पनि हामी रहन्छौँ। र साथसाथै युवाहरूले चाहे भने के हुँदैन भन्ने सम्मको कुरा पनि हामीले बुझेका होला नि त। हाम्रो जेनजी आन्दोलनको कुराहरू हुन त धेरै व्यक्तिहरूले त्यसमा ज्यानहरू पनि गुमाउनु भयो। अब त्यसप्रति पनि विशेष गरेर ज्यान गुमाएका जो जति थिए तिनीहरूलाई सरकारले पनि बुझ्नुपर्ने कुरा हो। र अब यो जेनजीकै अगुवाईमा बन्नेको यो सरकार जो पनि छ यसले पनि एउटा राम्रो कामहरू पनि गरिरहेको छ। र यहाँभन्दा पनि स्थिर सरकारहरू रहला, स्थिर सरकारहरूले पनि राम्रो कामहरू अवश्यमेव गर्नेछ। र त्यसैले तपाईँ जो जो हुनुहुन्छ तपाईँले भने रासोपालाई नै जिताउने प्रयास भने अवश्यमेव लिनुहोला। अन्य ठाउँहरूबाट जितुन् नजितुन् कुनै पनि छैन, तर भने झापा 5बाट भने जुन रासोपाका उम्मेदवार बालेन्द्र शाह बालेन युवा नेता जो रहेका छन्, जुन वरिष्ठ नेता भनेर पनि घन्टीको जसलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको नामले लिएका छौँ र अगुवा नेता पनि रहेका छन् र उहाँलाई एकदम जिताउनु पर्दछ। यो समयमा भावी प्रधानमन्त्री युवालाई दिनुपर्दछ। युवाले देश हाँकेको हेरौँ न त, सबैले पनि छिमेकी राष्ट्रहरूले पनि देश विदेशमा हाम्रो पनि चर्चा होस् नि त। जुन युवाले चलाएको देश, युवा प्रधानमन्त्री, युवा गृहमन्त्री, युवा राष्ट्रपति हो, तब पो हाम्रो देश बन्दछ त। हो, नयाँ भिजनले, नयाँ ज्ञानले हाम्रो देश पनि नयाँमा रूपान्तरण हुन सक्दछ, रङ्गीन हुन सक्दछ। काठमाडौँमा भएका जुन नालादेखि लिएर सडकहरू कस्ता मनोरम बनेका छन्, अन्धकार ठाउँहरूमा बत्तीले झिलिमिली भएका छन्, त्यो झिलिमिली देशैभरि यदि बनाउन चाहनुहुन्छ भने रासोपाका वरिष्ठ नेता जो हुनुहुन्छ बालेन्द्र शाह बालेनलाई पनि तपाईँले आफआफ्नो ठाउँहरूबाट विशेष गरेर घन्टीमा मतदान गरेर विजयी अवश्यमेव बनाउनु पर्दछ। र साथसाथै चुनावको माहौललाई हेर्ने हो भने र ग्रह गोचरीय स्थितिहरूलाई हेर्ने हो भने पनि खड्गप्रसाद ओलीभन्दा पनि बालेन्द्र शाह बालेनका एकदम ग्रहहरू पनि मजबुत रहेका छन्, एकदम पावरफुल रहेका छन्। अहिलेको अब समयमा भने प्रधानमन्त्री बन्ने नै पक्का नै रहेका छन्। र तपाईँको विचार।